नमस्कार, म भिष्मराज थपलिया अर्को गजल लिएर उपस्थित भएको छु। यो गजल चाहिँ अलिक विशेष दृष्टिकोणमा लेखिएको छ। कन्सेप्ट चाहिँ खासमा एकजना मदिराप्रिय व्यक्ति नदी समुद्र घुम्न जाँदा उसले कस्तो अभिव्यक्ति दिन्छ भन्ने गजल रमाइलोको लागि यसरी लेखिएको छ। सुन्नुहोस् है त। सागरमा पानी होइन बगुन जाँडका लहरहरु, सागरमा पानी होइन बगुन जाँडका लहरहरु, थपु चढाउ प्यालाहरु, बढाउ मातका असरहरु, सागरमा पानी होइन बगुन जाँडका लहरहरु। ढुङ्गा बनुन मासुका सेकुवा बालुवा छोभका सितनहरु, ढुङ्गा बनुन मासुका सेकुवा बालुवा छोभका सितनहरु, बिरुवा बनुन सलाद किनारका सजियुन थालमा बगरहरु, सागरमा पानी होइन बगुन जाँडका लहरहरु, थपु चढाउ प्यालाहरु, बढाउ मातका असरहरु। घुटका घुट पिउँदै जाउँ, स्वादमा स्वाद लिँदै जाउँ, घुटका घुट पिउँदै जाउँ, स्वादमा स्वाद लिँदै जाउँ, नशामा डुबुन इन्द्रियहरु, मधहोस हुन् यी पन्जरहरु, सागरमा पानी होइन बगुन जाँडका लहरहरु, थपु चढाउ प्यालाहरु, बढाउ मातका असरहरु, बढाउ मातका असरहरु। बहकिँदै उत्तेजनामा हावैसँग म वार्तालाप गरौँ, बहकिँदै उत्तेजनामा हावैसँग म वार्तालाप गरौँ, उडु यो नील गगनमा फेरि, गरौँ भ्रमित ती सफरहरु, सागरमा पानी होइन बगुन जाँडका लहरहरु, थपु चढाउ प्यालाहरु, बढाउ मातका असरहरु, बढाउ मातका असरहरु। धन्यवाद।